समानुपातिकतर्फ नेकपा एमाले कटायो 27 लाख मत, अरू पार्टीले कति कटाए त्यसबारे सम्पूर्ण जानकारी। दोलखाका 10 मतदान केन्द्रमा कडा सुरक्षाबीच बिहिबार मतदान हुने। सीके राउतलाई बधाई दिँदै नेता निधिले गरे गठबन्धनमा सहभागी हुन प्रस्ताव। कर्णालीमा सत्तारूढ दल गठबन्धनको 2/3 मुख्यमन्त्रीमा आलोपालोको संकेत। 152 जना यात्रु लिएर थाइल्यान्डका लागि उडेको नेपाल एयरलाइनको विमान बङ्गलादेशमा आकस्मिक अवतरण। नयाँ सरकारको होमवर्क सत्तारूढ दल गठबन्धन रोक्न नेकपा एमालेलाई 34 सांसद चाहिने। सुनसरीमा नेकपा एमालेको विजय जुलुसमा भीषण झडप। नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप हुँदा 12 जना घाइते, कैयौँ पुगे मृत्युको मुखमा। सुनसरी 4मा काङ्ग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की 65 मतले अगाडि। दुबहीमा नेकपा एमाले काङ्ग्रेस र कार्यकर्ताबीच झडप भएपछि रणमैदान। नेकपा एमाले पनि सरकार गठनको गृह कार्यमा पहिले सत्तारूढ दल गठबन्धनको प्रस्तुति हेर्ने। परिवारसहित सुटुक्क माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुकुटे बीचमा पुगे। रूपन्देहीमा काङ्ग्रेसका 11 नेताले मागे जिल्ला सभापतिको राजीनामा। उठीबास लगाउन खोजेको भन्दै आपत्तिजनक भन्दै सुकुम्बासीहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरे। अब देशको गाडी हाँक्ने पालो हाम्रो हातमा भएको नेता गगन कुमार थापाको भनाई। सुकुम्बासी प्रकरणमा वडा अध्यक्षबाट घेरिए काठमाडौँका मेयर बालेन्द्र शाह, प्रक्रिया पूरा नगरेको लाग्यो आरोप। सुकुम्बासी बस्ती प्रकरणमा आक्रमणमा उत्रिने 4 जनालाई पक्राउ गरेर कारबाही गर्न प्रहरीलाई पत्र। गठबन्धनका उम्मेद्वार मन्त्री कार्की र नेकपा एमालेका खुसियतबीच सुनसरी 4मा कडा प्रतिस्पर्धा, कसले मार्ला बाजी। गृहमन्त्री बालकृष्ण खाँडकै गृह जिल्लामा काङ्ग्रेसको हार, कार्यकर्ताले व्यक्त गरे असन्तुष्ट। अब प्रधानमन्त्री बन्ने तयारीमा लाग्ने नेता गगन कुमार थापाको अभिव्यक्ति। सांसदीय दलमा देउबालाई टक्कर दिने गगन कुमार थापाको तयारी, यस्तो छ सम्भावित समीकरण। र समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले कटायो 11 लाख भोट। नयाँ सरकार गठनको लागि नेकपा एमाले थाल्यो आन्तरिक छलफल। माओवादीले सबै मत परिणाम आएपछि मात्रै निर्वाचनको तीव्र तयारी थाल्ने। उता स्याङ्जामा मतगणना गर्न निर्वाचन आयोगको निर्देशनपछि पद्मा अर्यालले भनिन्, राज्य निर्मम भएर म विरुद्ध लाग्यो। स्याङ्जा 2 र बाजुरामा पुनः मतदान नहुने, मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन। यता नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरूबीच भीषण झडप हुँदा मचियो निकै ठुलो हङ्गामा। सुनसरीमा एमालेको विजय जुलुसमा झडप हुँदा 12 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नयाँ सरकारको होमवर्क सत्तारूढ दल गठबन्धन रोक्न नेकपा एमालेलाई 34 जना सांसद चाहिने भएको छ। आम निर्वाचन 2079 को नतिजा आउने क्रममा अन्तिम चरणमा पुग्दा नयाँ सरकार गठनको जोड घटाउ सुरु भएको छ। बहुमत ल्याउने लक्ष्यका साथ चुनावमा होमिए पनि सत्तारूढ दल गठबन्धनभित्रै बहुमत नपुग्ने निश्चित भएको छ। सङ्घीय सांसदका 165 निर्वाचन क्षेत्रमध्ये 3 स्थानको नतिजा आउन बाँकी रहँदा सत्तारूढ दल गठबन्धन बहुमत नजिक पुगे पनि सरकार बनाउन पर्याप्त सङ्ख्या भने पुर्याइसकेको अवस्था नरहेको बताइएको छ। दर्शकबिन, यसैबीच निर्वाचन आयोगका अनुसार हालसम्म समानुपातिकतर्फ 1 करोड बढी मतगणना भइसकेको छ। दुवै निर्वाचन प्रणाली अन्तर्गत कुनै पनि दलको स्पष्ट बहुमत आउन नसकेको अवस्थामा सत्तारूढ दल गठबन्धन र नेकपा एमाले गठबन्धन दुवै आआफ्नो नेतृत्वमा नयाँ सरकार गठनको कसरतमा देखिएका हुन्। दर्शकबिन, हाल सत्तारूढ दल गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। दर्शकबिन, यी मध्ये काङ्ग्रेसले प्रत्यक्षमा 55 एक क्षेत्र गणनामा अगाडि रहेका सहित सिट जितेको छ।
त्यस्तै हालसम्म समानुपातिकतर्फ 1 करोड 1 लाख मत गनिसक्दाको अवस्थामा काङ्ग्रेसले 32 सिट सुनिश्चित गरेको छ। यसरी हेर्दा काङ्ग्रेसको दुवैतर्फको सिट 55 र 32 जोड्दा 87 सिट हुन आउँछ। त्यसैगरी अर्को दल नेकपा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 17 सिट जितेको छ भने अहिलेकै अवस्थामा समानुपातिकतर्फ 14 सिट सुनिश्चित गरेको छ। यो हिसाबमा उसको 31 सिट हुने देखिएको छ। सत्तारूढ दल गठबन्धनमा रहेको तेस्रो दल नेकपा एकीकृत समाजवादी पार्टीले 3% मत थ्रेसहोल्ड कटाइ नसकेका कारण उसले प्रत्यक्षतर्फ जितेका 10 सांसदको मात्रै हिसाब रहेको छ। बुधबार अपराह्नसम्म नै यो पार्टीलाई थ्रेसहोल्ड कटाउन र समानुपातिक सांसद थपिन 16,000 बढी मत आवश्यक रहेको देखिएको छ। त्यस्तै सत्तारूढ दल गठबन्धनमा रहेको अर्को दल लोसपाले प्रत्यक्षतर्फ 4 सिट जितेको छ भने समानुपातिकतर्फ थ्रेसहोल्ड कटाउन नसकेको अवस्था रहेको हो। दर्शकबिन, पाँचौं दल राष्ट्रिय जनमोर्चाले प्रत्यक्षतर्फ 1 सिट मात्र जितेको छ। यसरी सत्ता गठबन्धनमा रहेका 5 दलले पाएको सिट सङ्ख्या हिसाब गर्दा 133 सिट मात्रै। दर्शकबिन, जबकि नयाँ सरकार बनाउन 275 को बहुमत अर्थात् 138 सिट आवश्यक पर्ने गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सत्तारूढ दल गठबन्धनलाई निकै कोसिस गरिरहेको छ। नयाँ सरकारको होमवर्कमा सत्तारूढ दल गठबन्धन रोक्न नेकपा एमालेलाई 34 सांसद मात्रै चाहिने देखिएको छ। दर्शकबिन, यता सुनसरीमा नेकपा एमाले विजय जुलुस निकाल्ने क्रममा दुई पक्षबीच झडप हुँदा कैयौँ घाइते भएका छन्। सुनसरीमा निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा एमालेकी भगवती चौधरीको विजय र्यालीमा नेकपा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा कैयौँ मृत्युको मुखमा पुगेका हुन्। दुबही नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षको घर नजिक विजय र्यालीमा अबेर लगाउने क्रममा काङ्ग्रेसका कार्यकर्तालाई लागेर विवाद हुँदा झडप भएको सुनसरी प्रहरीले जानकारी दिएको छ। झडपका क्रममा दुई पक्षकै गरेर 12 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार अहिले अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड प्रतिनिधि सभा सदस्यमा पराजित भएपछि रूपन्देही काङ्ग्रेसभित्र अन्तर्घातको आरोप प्रत्यारोपसहित आन्तरिक किचलो सुरु भएको छ। जिल्लामा रूपन्देही 3बाट गृहमन्त्री बालकृष्ण खाँड, रूपन्देही 5मा भरत शाहले चुनाव हारेका थिए। दुवैजना पार्टीभित्र संस्थापन पक्षका हुन्। उनीहरूले हारेपछि संस्थापन पक्षले पार्टीभित्रको अन्तर्घातका कारण पराजय बेहोर्नु परेको आरोप लगाएका छन्। संस्थापन पक्ष निकट नेताहरूले अन्तर्घातको आरोप लगाएपछि संस्थापन इतरका 11 जना नेताले बुधबार विज्ञप्ति जारी गर्दै रूपन्देहीमा काङ्ग्रेसको नतिजा निराशजनक आउनुमा जिल्ला नेतृत्वकै जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने माग गरेका छन्। रूपन्देहीमा गृहमन्त्री बालकृष्ण खाँडका भाइ रामकृष्ण खाँड काङ्ग्रेसका जिल्ला सभापति छन्। पदाधिकारीमा पनि संस्थापन पक्षको बहुलियत रहेको छ। दर्शक महानुभावहरू, उठीवास लगाउन लागेको भन्दै खोजिएको भन्दै आज पनि सुकुम्बासीहरूले काठमाडौँमा भीषण प्रदर्शन गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहलाई जहाँ भेट्यो त्यतै ठेगाना लगाउने चेतावनी दिँदै हिँडिरहेका छन्। दर्शकबिन, यसैबीच यता गगन कुमार थापाले अब देशको गाडी हाँक्ने पालो हाम्रो हो भन्दै अब प्रधानमन्त्री पदको लागि दगुर्ने बताएका हुन्। दर्शक महानुभावहरू, यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारसहित सुटुक्क सुकुटे बीचमा पुगेका छन्। यसभन्दा अगाडि आफू तनावमा भएको बेला पुष्पकमल दाहाल प्रचण्ड सुटुक्क सुकुटे बीचमा जाने गरेका छन्। नेकपा एमाले पनि सरकार गठनको गृहकार्यमा पहिले सत्तारूढ दल गठबन्धनको प्रस्तुति हेर्ने खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता सुनसरी 4मा काङ्ग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की 65 मतान्तरले अगाडि रहेका छन्। रोचक दृश्य यति बेला देखिएको छ। दर्शकबिन, प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ हालसम्म 1,42,932 मतगणना भएको छ। निर्वाचनका लागि कुल मतदाता 1,79,08,850 रहेका थिए। प्रारम्भिक विवरणमा 61% 1,09,73,027 मत खसेकोमा अब करिब 9 लाख मतगणना बाँकी रहेको देखिएको छ। दर्शकबिन, निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार उक्त प्रणाली मार्फत प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर अग्रता लिएको छ। हालसम्म उक्त दलले 27,01,072 मत प्राप्त गरेको छ भने काङ्ग्रेसले 25,59,171 मतसहित दोस्रो स्थानमा रहेको छ।
नेकपा माओवादी केन्द्रले 11,45,442, राष्ट्रिय स्वतन्त्र पार्टीले 10,98,663, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,71,175, जनता समाजवादी पार्टीले नेपालले 3,96,839 र जनमत पार्टीले 3,60,669 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 क्षेत्रमध्ये 161 क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। सुनसरी क्षेत्र नम्बर 4, स्याङ्जा क्षेत्र नम्बर 2, दोलखा 2, बाजुराको मत परिणाम आइसकेपछि निर्वाचन आयोगले सेन्ट लग सूत्रअनुसार दलहरूले बुझाएको अन्तिम बन्द सूचीबाट समानुपातिकमा पाउने स्थान सङ्ख्या निर्धारण गर्ने भएको छ। दोलखाका 10 मतदान केन्द्रमा यही मङ्सिर 15 गते पुनः मतदान हुने भएको छ भने स्याङ्जा 2मा स्याङ्जा र बाजुराको मतदानमा भएको विवादबारे चाँडै निष्कासन दिने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्।